बालेन सरकार आइसकेपछि अहिले देशमा नयाँ सरकार आएको छ होइन, सबै कुरा राम्रै भएको छ होइन।
हो।
मन्त्रीहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ अनि एकदमै बुझ्ने, सबैको मर्म बुझ्ने हुनुहुन्छ होइन।
उम्, उम्,
अनि त्यस पछाडि तर मलाई एउटा कुरा चाहिँ एकदमै मनमा खड्किरहेको छ, सबै कुरा राम्रो लागिरहेको छ, तर एउटा कुरा चाहिँ मलाई मात्रै हो कि होइन,
उम्,
अरूलाई पनि त्यस्तो भएको छ होइन। आफ्नो आफ्नो विचार त राख्न पाइयो तर गाली गर्न पाइएन होइन।
उम्, उम्,
के अरे जस्तै अब यो वृद्ध भत्ता चाहिँ अब अहिले जति बुवा आमाहरूले खाइरहनु भएको छ होइन, 75 70 वर्ष नाघेपछि होइन, 70 वर्षको भएपछि अब चाहिँ 75 वर्षमा मात्रै दिने भन्ने कुरो छ होइन।
उम्, उम्, अँ,
अनि त्यो चाहिँ अब जस्तै अब नेपालमा त अब छोरा मान्छेको चाहिँ 68 वर्ष र छोरी मान्छेको जम्मा 72 वर्ष कि कति त्यस्तै मात्रै आयु भनेको छ होइन। अब कोही त अब धेरै पनि बाँच्नुहुन्छ होइन। र अनि अर्को कुरा चाहिँ कस्तो हो भनेदेखि धेरै मान्छेहरूको चाहिँ त्यहीबाट चलिरहेको छ कि कति बच्चा बच्ची नहुनु पनि हुनुहुन्छ होला बुवा आमाहरू, कतिजना चाहिँ भएर पनि बच्चा बच्ची भएर पनि कतिजनाले नहेरेको पनि हुनुहुन्छ होला होइन।
अँ, उम्, उम्,
र कतिको चाहिँ आफ्नो घरै त्यही भत्ताबाट बुवा आमाहरूको चलिरहेको होला, कतिजनालाई अब नहेर्नु भएको पनि होला परिवारले। अब सबै त भन्दिनँ, तर धेरैजनाले चाहिँ परिवारले नहेरेको पनि हुनसक्छ, आफ्नो बालबच्चाहरूले नहेरेको पनि हुनसक्छ। सबैजनालाई हेरेको छ र सबैजना बुझ्ने हुन्छन् भन्ने पनि हुँदैन होइन।
उम्।
अनि त्यो हिसाबले चाहिँ नि मलाई यो चाहिँ अलिकति गलत निर्णय हो कि जस्तो मलाई लाग्छ होइन।
होइन, यो अफवाह मात्रै हो कि अब लागु त भएको छैन अहिलेसम्म होइन।
लागु त भएको छैन, त्यही पनि नहोस् भन्न चाहन्छु म चाहिँ। किनभनेदेखि त्यही भत्ताबाट चाहिँ कति बुवा आमाले खाइरहनु भएको छ। मैले कतिजनालाई त मैले हामी गाउँमा सुटिङ गर्न हिँड्दाखेरि मैले देखेको पनि छु क्या, त्यही भत्ताको पैसा आउँछ र नानी अब हातखुट्टा चल्दैन, काम गर्न सकिँदैन, त्यही भत्ताको पैसाले खाएको हुन्छौँ, हामीलाई हेर्ने कोही पनि छैन भन्ने बुवा आमा धेरै हुनुहुन्छ र स्पेसल भएकोले नि हेर्नु भएको छैन।
उम्।
त्यो भएर यो चाहिँ लागु नहोस् भन्ने मेरो चाहना हो।
बरु उमेर बढाउनुभन्दा बरु घटाउनेतर्फ चाहिँ लागौँ बरु।
बाँकी कमेन्ट गर्नुहोस् है त, हजुरहरूको विचार कस्तो छ।